धरानी समूहको रक गार्डनमा म नियमित काम गर्नु आइरहँदा यहाँ मैले एउटा यस्तो व्यक्तित्वलाई देखेको छु जसको बारेमा मलाई केही अलिअलि थाहा छ। यो विश्वेश्वर प्रसाद कोइरालाज्यूलाई थुनेको जेललाई चाहिँ उहाँले सङ्ग्रहालय बनाउनु भएको छ। त्यो पहल गर्नु। हजुरको शुभ नाम?
धन्यवाद। मेरो नाम परशुराम पोखरेल, मेरो घर काठमाडौँ सुन्दरीजन हो। र तपाईँले भन्नुभएकै कुरा, जहाँ वी पी कोइरालाले 2017 सालपछि राजा महेन्द्रले बहुदलीय व्यवस्थालाई कु गरेपछि प्रधानमन्त्री रहेकै अवस्थामा लगेर थुनेको ठाउँ हो। मेरो जन्म पनि त्यही हो र त्यो सैनिक ब्यारेक जेललाई सङ्ग्रहालय बनाउने मान्छे पनि मै हुँ।
खुसी लाग्यो। अब हजुर आउँदै गर्दा हाम्रो सचेत धरानी समूहको यो एसडिएस रक गार्डेन घुम्नुभयो होइन?
धन्यवाद।
हजुर यो अब हामीले श्रम गरेर जनताको सहयोगबाट सरकारी पैसा एउटा पनि नलाई गरेको हजुरले यसो हेर्दा कस्तो लागिरहेछ?
मनोजजी, मैले यो सुनेको थिएँ, वी पीको शालिगको अनावरण भएको कुरा त मलाई थाहा थियो र यो यहाँ रक गार्डन पनि बन्दैछ भन्ने कुरा सुनेको थिएँ र म अहिले भर्खरै 3-3:30 बजी मात्रै धरान आइपुगेको हुँ र धरान आइपुग्न साथै मलाई वी पी पार्क र यो रक गार्डन हेर्न आउनु मन लाग्यो। र फुस्रे भन्छ होइन, धरानको फुस्रेको तल यो सर्जु खोलाको बगरमा बनेको छ। यो ठिक बिचमा हाम्रो दायाँपट्टि सर्जु खोला छ, त्यहाँ पनि अर्को एउटा स्वतन्त्र हिसाबले पार्क अगाडि बढ्दै रहेछ, बन्दै रहेछ। त्यहाँ त्यससँगै वी पी कोइरालाको शालिग छ र त्योसँगै उता के छ, ओसो ध्यान केन्द्र पनि छ। र म यहाँ एउटा पुल छ, त्यो पुल पनि असाध्यै रङ्गीचङ्गी बनाइएको छ, झिलमिली बनाइएको छ। र जहाँ यो पार्कको कुरा गरिराखेको छ, यो पार्क देखेर आकर्षित नहुने मान्छे कोही पनि छैन, सबैजना आकर्षित हुन्छन्। यो सर्जु खोलाको बगरमा बनेको यो पार्कलाई मलाई लाग्छ रक पार्क भन्ने पनि हुन्छ, ढुङ्ग्यान पार्क भन्ने पनि हुन्छ, ढुङ्ग्यान पार्क भन्ने पनि हुन्छ यो।
रक गार्डन हो, ढुङ्गे बगैँचा।
र यहाँ के छ भने यही ढुङ्गालाई मिलाइएको छ, यही ढुङ्गालाई व्यवस्थित गरिएको छ र यसमा अलिकति बस्ने काठका कुर्सीहरू थपिएको छ मानिसहरू बस्नको लागि, आउनको लागि भनेर। र यो पर्खाललाई व्यवस्थित गरिएको के छ भने एउटा स्टिलको पाइप राखिदिएर खोलालाई
यो हामीले बनाएको होइन,
संरक्षण गरेको बगर हो यो। र यहाँ एउटा खानेपानीको पाइप देखिया छ। मलाई लाग्छ मैले सुनेको थिएँ तपाईँहरूले यो हर्क साम्पाङ यहाँको नगर प्रमुखले चाहिँ सर्जु खोलाबाट पानी लगेको, धरान पानी लगेको पाइप भन्ने पनि सुनेको थिएँ।
अँध्यारो भयो। हजुर हजुर हजुर, यही हो, यही पाइप।
यही हो कि होइन त्यो तपाईँले बताउनु होला। र सबैभन्दा अचम्म लागेको कुरो के छ भने कुनै पनि ठाउँमा नगरपालिकाको अथवा नेपाल सरकारबाट अनुदान नलगाइकन कहीँका पनि मानिसहरूले यो किसिमको विकास गरेको हुँदैन। तपाईँहरूले एक रुपियाँ पैसा पनि सरकारको अथवा नगरपालिकाको अनुदान नलिकन जुन हिसाबबाट जुन किसिमबाट आफ्नो कर्म पुरा गर्नुभएको छ नि सचेत धरानवासीहरूले, यो गार्डन बनाएर यो त स्वर्गको रूपमा तपाईँहरूले अगाडि बढाउनु भएको छ, उपलब्ध भएको छ। दुईतिर डाँडाको बिचमा पवित्र नदीको माझमा यो जुन पार्क बनिराखेको छ। र भन्नुभयो तपाईँले, मैले सुनेको थिएँ देश विदेशमा बस्नुभएकाहरू इभन भुटानी शरणार्थीहरूले पनि सहयोग गर्नुभएको छ। तर तपाईँले कसम खानु भएको छ अरे नि त, नेपाल सरकारसँग पैसा नलिकन नै हामी यसलाई असाध्यै राम्रो मनोरम र पार्क नै पार्कको सर्जु खोलाको बगर बनाउँछौँ भन्नुभएको छ अरे भन्ने सुने।
कसम खाइएको होइन, जतिसम्म सक्दो अहिले सरकारमा पैसा पनि नभएको हिसाबले, नगरपालिकामा पैसा पनि नभएको हिसाबले हामीले त उहाँ नगरपालिकालाई त यो गाह्रो यो सर्जु यो जुन खोला छ यो खोला बाढी आएर लानु सक्छ, यहाँ वाल लगाइदिनु भनिरहेको छु। यति चाहिँ हामीले अनुरोध गरिरहेको छौँ उहाँहरूलाई, के हुन्छ थाहा छैन।
अब त्यो त विकासको नारा लिएर अगाडि बढ्नुभएको, स्वतन्त्र रूपमा निर्वाचित भएको हर्क साम्पाङको कुरा हो, त्यो उहाँले पक्कै गर्नुहोला। र तपाईँले जुन मैले आज मौकाले गजबले एकजना मान्छे भेटेँ भन्नुभयो, तपाईँ जस्तो मान्छे भेट्दा हामीलाई पनि खुसी लागेको छ। धन्यवाद।
र अब अर्को कुरा, एउटा कुरा सोध्नु मन लाग्यो जाँदा जाँदै, हजुरको छातीमा जननायक विश्वेश्वर प्रसाद कोइरालाज्यूको एउटा ब्याज छ होइन, तपाईँले त्यसलाई मुटुमा सजाउनु भएको छ, खुसी लाग्यो।
भनिहाल्नु। हजुर, हो।
तर जननायक वी पी विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति पनि यहाँ पनि छ, हाम्रो यो वी पी पार्क भनेर त्यो हेर्नु पनि हजुरलाई कस्तो लाग्यो?
होइन, म त होइन, मैले त्यहाँ होइन, मैले आज नियम मिचेर त्यहाँ कोही पनि देखिनँ, सोध्ने मान्छे पनि पाइनँ।
हजुर
नपाएको हुनाले मैले त्यो बार नागेरै गएर उहाँलाई ढोगेर आएको छु, उहाँलाई नमन गरेको छु। र दुःखको कुरा चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तत्कालीन अहिलेको वर्तमान राष्ट्रपति सम्माननीय जो राष्ट्रपति हुनुहुन्छ उहाँले नै त्यसको अनावरण गर्नुभएको थियो। र यति राम्रो शालिग, गोल्डन कलरको शालिग छ र त्यसको जुन स्तम्भहरू जुन प्लेटफर्म बनाइएको छ त्यो पनि त्यत्तिकै असाध्यै राम्रो छ। तर त्यो शालिगको चस्मा भाँचिसकेको छ, खसिसकेको छ, त्यो फ्रेम पनि भाँचिएको छ, त्यसमा ग्लास त राख्दैनन् कसैले पनि, तर दुवैतिर जुन कानमा अड्कने डाँडी हुन्छ नि त्यो पनि भाँचिएको छ। त्यो चाहिँ हुन नपर्ने थियो। यहाँको नेपाली काङ्ग्रेस नेतृत्ववर्ग र त्यो संरक्षण समितिको म ध्यान आकर्षण गर्न चाहन्छु कि छिटोभन्दा छिटो त्यसको राम्रो व्यवस्था होस् र सरसफाइलाई अलिकति ध्यान दिइयोस्, यति मात्रै म भन्न चाहन्छु।
हजुर, जस्तो महानुभाव जस्तो अग्रज दाजु होइन उमेरमा, म हजुरलाई भेट्दा चाहिँ एकदम खुसी हर्ष पनि लागेछ। आज हाम्रो सचेत धरानी समूहको रक गार्डनले तपाईँलाई पनि तान्यो, जसले विश्वेश्वर प्रसाद कोइरालाको इतिहासलाई जीवन्त राख्नुलाई एउटा सङ्ग्रहालय बनाउनु भयो। यो चान्चुने कुरा होइन, जसले त्यो जसकोले सक्दैन, यो एउटा आत्मादेखि एकदम भित्री आत्माबाट अठोट चाहिँ लिनुपर्छ, त्यस्तोले मात्रै गर्नु सक्छ। खुसी लाग्यो हजुरलाई एकपल्ट हात मिलाउनु चाहेँ मैले।
धन्यवाद।
यो चाहिँ किन छुनु चाहेँ भने नमस्ते।
हुन्छ।